स्वास्थ्य विज्ञानमा ठूलो सफलता, क्यान्सर अन्त्य गर्ने खोपको क्लिनिकल ट्रायलमा सफलता। रुसका वैज्ञानिकहरूले क्यान्सर विरुद्धको खोप विकासमा ऐतिहासिक सफलता हासिल गरेको घोषणा गरेका छन्। रुसी संघीय मेडिकल एन्ड बायोलोजिकल एजेन्सी एफएमबीए का अनुसार एन्टोरोमिक्स क्यान्सर भ्याक्सिन अब नैदानिक प्रयोगका लागि तयार भएको छ। रुसी सञ्चार माध्यम स्पुतनिकले एफएमबीए प्रमुख भेरोनिल स्कोर्तसोवाको हवाला दिँदै जनाएको छ कि यो एमआरएनए आधारित खोपले प्री क्लिनिकल परीक्षणमा उल्लेखनीय सफलता देखाएको छ। प्रयोगका लागि सुरक्षित खोपले ट्युमरको आकार घटाउने र विकासको गति कम गर्ने प्रावधान देखाएको छ। परीक्षणमा ट्युमरको वृद्धि 60 देखि 80% सम्म घटेको पुष्टि गरिएको छ। यो खोप बारम्बार प्रयोग गर्न पनि सुरक्षित मानिएको छ। प्रत्येक बिरामीको व्यक्तिगत आरएनए अनुसार खोप अनुकूल गरिनेछ। स्वीकृतिको प्रतीक्षा। यो अनुसन्धान धेरै वर्षसम्म चल्यो, जसमा पछिल्ला 3 वर्ष प्री क्लिनिकल अध्ययनमा समर्पित गरियो। एफएमबीए प्रमुखले भनेका छन्, खोप अब प्रयोगका लागि तयार छ, हामी आधिकारिक स्वीकृतिको प्रतीक्षा गरिरहेका छौँ। अध्ययनले खोपले जीवित रहने दरमा वृद्धि ल्याएको संकेत दिएको छ। एफएमबीएले यस वर्षको गर्मीमा स्वास्थ्य मन्त्रालयमा स्वीकृतिको लागि आवेदन दिएको थियो। प्रारम्भिक प्रयोग र भविष्यको योजना। खोपको पहिलो संस्करणमा कोलोरेक्सन क्यान्सर आन्द्राको क्यान्सरको उपचारमा प्रयोग गरिन्छ। साथै मस्तिष्क क्यान्सर र छालाको क्यान्सरका लागि पनि खोप विकासको उन्नत चरणमा पुगेको छ। यो समाचारले चिकित्सा विज्ञानमा नयाँ आशाको झिल्को देखाएको छ।